हेलो अनि नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा स्वागत छ है त। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। इपिएस टपिक सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईले आधिकारिक रूपमा हाम्रो च्यानलमा पाउन सक्नुहुनेछ। आज म विशेष गरी तपाईहरुलाई अहिले भइरहेको स्किल टेस्टको बारेमा केही कुराहरू जानकारी दिन गइरहेको छु र यो स्किल टेस्टको रिजल्ट चाहिँ कहिलेसम्म आउट हुन्छ भन्ने कुरा पनि तपाईहरुलाई म जानकारी दिन गइरहेको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब सुरुमा स्किल टेस्टको बारेमा कुरा गरौँ है त। मैले चाहिँ हाम्रो 5-7 जना विद्यार्थीहरूमा बुझेअनुसारको उनीहरूको अनुभवलाई चाहिँ तपाईहरुमा चाहिँ मैले सेयर गर्न गइरहेको छु। अब स्किल टेस्टको सुरुको स्टार्टिङ फेजदेखि अन्तिमसम्म के के हुन्छ, कसरी त्यहाँ चाहिँ उनीहरूले कस्तो खालको तरिकाबाट चाहिँ स्किल टेस्टहरू गराइरहेको छ भन्ने कुराहरूको बारेमा मैले केही जानकारीहरू दिनेछु। अब यहाँ धेरैजनाहरूले चाहिँ कमेन्ट के गरिरहनु भएको थियो भने अब यो रिङहरू लगाउने चाहिँ देब्रे हातले गर्नुपर्छ, उल्टोबाट गर्नुपर्छ होइन। अनि हामीले चाहिँ कतिपय कुराहरू चाहिँ त्यहाँ चाहिँ सोद्धाखेरि झर्किन्छ यताउता भन्ने कुराहरू पनि गर्नुभएको थियो। त्यो कुराहरूमा पनि म केही कुराहरू भन्नेछु र विशेष गरी तपाईहरुलाई स्किल टेस्टको तयारी गरिरहनु भएको साथीहरूको लागि यो विशेष रहनेछ र जति पनि साथीहरूले स्किल टेस्ट दिइसक्नु भएको छ उहाँहरूलाई चाहिँ रिजल्टको लागि बेस्ट अफ लक है त। र भिडियोमा चाहिँ अब के भन्न चाहन्छु भने आजको भिडियोमा चाहिँ तपाईहरुलाई सुरुदेखिको एउटा चाहिँ कसरी चाहिँ स्किल टेस्टको चाहिँ त्यहाँनिर तपाईहरुको प्रक्रियाहरू हुन्छ, प्रक्रियाहरू चाहिँ कसरी हुन्छ भन्ने बारेमा चाहिँ मैले तपाईलाई केही कुराहरू जानकारी दिन्छु। अब सुरुमा चाहिँ तपाईको टाइम अब बिहान 8:30 बजेको छ भने तपाईँ 7:30 बजीतिर त्यहाँ पुगिसक्नु पर्यो होइन, एक घन्टा अगाडि नै पुगिसक्नु पर्यो। अब इपिएस टपिकको चाहिँ तपाईको स्किल टेस्ट चाहिँ जाउलाखेल है, जाउलाखेलको चाहिँ एनएसी भवन भन्ने छ, त्यहीँ नजिकै छ त्यो फुटबल ग्राउन्ड। तपाईँ ठ्याक्क देख्नुभयो भने त्यहाँबाट 2 मिनट अगाडि सिधा जानुभयो भने तपाईँ त्यहाँ देखिहाल्नुहुन्छ होइन। त्यहाँ चाहिँ तपाईँ ठ्याक्क 7:30 पुगिसक्नु पर्यो। 7:30 गेट ओपन हुँदो रहेछ होइन। त्यसपछि चाहिँ टक्क लाएर अब भित्र छिराउँछ तपाईँहरूलाई चाहिँ 2 लाइन गरेर। त्यसपछि सट्ट गइसकेपछि चाहिँ अलि अगाडि गइसकेपछि त्यहाँनिर चाहिँ आफ्नो सिट अनुसारको होइन, तपाईँको चाहिँ सिट अनुसारको भनौँ न त्यो नम्बर पनि ट्याग पनि त्यहीँ राखिदिएको हुने रहेछ अरे। र त्यो ट्याग चाहिँ टिपेर तपाईँले आफ्नो लेफ्ट साइडमा लाउने। स्किल टेस्टको चाहिँ जुन खालको तपाईँको रुटिन आएको थियो त्यहीमा चाहिँ तपाईँको सिट नम्बर सहित तपाईँलाई राखिदिएको हुन्छ नि त होइन। त्यो नम्बर चाहिँ आफूले याद गरेर जानु पऱ्यो, सिट नम्बर चाहिँ तपाईँले याद गरेर जानु पऱ्यो है त। त्यही सिट नम्बर अनुसार तपाईँको त्यो ट्याग झुन्डेर ट्याग पनि राखिदिएको हुन्छ र तपाईँले त्यहाँ गएर त्यही सिटमा बस्नु पऱ्यो। त्यसपछि त्यो बसिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ केही कुराहरूको चाहिँ ब्रिफिङ दिन्छ, यस्तो हुन्छ यस्तो गर्नुपर्छ भनेर केही समय ब्रिफिङ दिन्छ। त्यसपछि तपाईँको चाहिँ पासपोर्टहरू चाहिँ होइन र त्यो हाम्रो जुन एडमिट कार्डहरू छ त्यो चेक गर्न आउँछ होइन, त्यो कोरियनहरूले चेक गर्दै गर्दै जान्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले जुन पहिला जुन सिटिभिटीको फर्महरू के के तपाईँले अनलाइनबाट बुझाउनु भएको छ भने त्यो चाहिँ तपाईँले ओरिजिनलै लगेर जानुपर्छ। यदि त्यो चाहिँ लानु भएन भने चाहिँ फेरि तपाईँको त्यो पहिला फर्म भरेको थियो तर अहिले चाहिँ लानु भएन भने चाहिँ त्यो मान्यता नहुने रहेछ, त्यही भएर त्यो चाहिँ तपाईँले लगेर जानु पऱ्यो। अनि त्यसपछि त्यहाँनिर चाहिँ उनीहरूले ब्रिफिङ दिइसकेपछि तपाईँहरूको टिमको चाहिँ लिडर चुज गरिदिने रहेछ त। त्यो लिडरले चाहिँ तपाईँलाई चाहिँ इपिएस टपिकको जुन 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 ठाउँमा चाहिँ स्किल टेस्टको जुन जुन खालको चाहिँ तपाईँको आफ्नो क्याटेगोरी छ त्यो त्यो ठाउँमा चाहिँ उसले चाहिँ लाने ल्याउने गर्ने रहेछ होइन। त्यो सबै भइसकेपछि लिडरले चाहिँ अब तपाईँलाई सबै कुराहरू ब्रिफिङ दिन्छ। अब सुरुमा चाहिँ अब आफ्नो आफ्नो ग्रुपको चाहिँ छुट्टा छुट्याउने रहेछ। कुनै ग्रुपको सुरुमा तपाईँको छागिसोगी पनि हुन्छ भने कुनै ग्रुपको चाहिँ सुरुमा होइन बेसिक स्किल्स, त्यसपछि अथवा कुनैको चाहिँ फेरि गएर तपाईँको चाहिँ फिजिकल पनि हुने रहेछ होइन। त्यो चाहिँ अब ग्रुप लिडरले तपाईँलाई सुरु हुनुभन्दा 5-10 मिनट अगाडि नै जानकारी दिइसकेको हुन्छ। र त्यसपछि अब तपाईँहरूको आफ्नो अब भित्र गइसकेपछि सबैले आफ्नो टाइपले चाहिँ आफ्नो किसिमको जुन आफ्नो प्याटर्न छ त्यो अनुसारले चाहिँ तपाईँले आफ्नो स्किल टेस्ट दिनु पऱ्यो। अनि तपाईँको अब छागिसोगे हुन्छ। अब छागिसोगेमा चाहिँ नर्मल्ली तपाईँले लाइनमा बसाउँदो रहेछ। लाइनमा बसाएर भित्र गइसकिसकेपछि अनि तपाईँको चाहिँ अब कोरियन र एकजना नेपाली हुने रहेछ। थोङ्यकको लागि चाहिँ नेपाली पनि बस्ने रहेछ र उसले चाहिँ केही नबुझेको कुराहरू तपाईँलाई सेयर गर्ने रहेछ होइन। त्यहाँ चाहिँ दुईवटा धर्का हुने रहेछ होइन। अब तपाईँ चाहिँ सबैभन्दा पहिला चाहिँ लास्टको धर्काको पछाडि बस्नु पऱ्यो, त्यसपछि उसले अगाडि बोलाउँछ, त्यसपछि अनि आफ्नो इन्ट्रोडक्सन दिए भन्छ भिडियोमा हेरेर, अनि मजाले इन्ट्रोडक्सन दिने, त्यसपछि उसले क्रस क्वेसनहरू बजाइदिन्छ होइन। अनि इफ तपाईँले त्यो बजाएको क्रस क्वेसन बुझेन भने चाहिँ फेरि कोरियनलाई सोध्न सक्नुहुन्छ अनि उसले मुखले पनि भनिदिन्छ। र त्यसपछि चाहिँ तपाईँलाई चित्रहरू पनि त्यहाँ 5-7 वटा कतिवटा छ त्यो चित्रहरू देखाउँछ होइन। त्यो सकिसक्यो भने चाहिँ अब इन्टरभ्यूको पार्ट सकियो। त्यसपछि तपाईँ गएर चाहिँ अब के हो त त्यसपछि होइन, बेसिक स्किल्स हो भने त्यसमा लाइनमा बस्नु पऱ्यो। अब बेसिक स्किल्सको पनि भित्र गएर चाहिँ तपाईँले मजाले बेसिक स्किल्सको चाहिँ त्यहाँनिर दिन पाउनुहुन्छ, त्यस्तो केही पनि गाह्रो छैन त्यहाँनिर चाहिँ। अब एउटा कुरा चाहिँ तपाईँको त्यो अब जुन हाम्रो पिनमा छ नि, पिनमा चाहिँ त्यो प्वाल चाहिँ अब धेरै गहिरो छैन भन्ने कुरा आएको छ, नर्मल ठिक्क ठिक्क छ, लाउँदा चाहिँ होस पुऱ्याएर लाउनु होला। र बाँकी तपाईँको त्यो प्याटर्नहरू जुन नट बोल्टको यदि एसेम्बलको हुनुहुन्छ नि त्यो प्याटर्नहरू चाहिँ तपाईँको त्यहीँ अगाडि राखिदिएको हुन्छ र उसले भन्छ त्यो अनुसारले गर्नु पऱ्यो। र बाँकी कुरा चाहिँ खासै केही पनि गाह्रो हुन्न। जुन तपाईँको देब्रे साइडबाट लाउनु पर्ने हुन्छ भन्ने कुराहरू आएको थियो, अब त्यो चाहिँ ग्रुप अनुसार के कस्तो हुन्छ थाहा भएन त्यो चाहिँ होइन, तर प्रायः जसोलाई दाहिने साइडबाटै चाहिँ हुने रहेछ। अनि त्यसपछि आफूले यदि मेरो योबाट होइन मेरो अर्को साइडबाट हो भनेर त्यहाँनिर कोरियन र नेपालीलाई भन्यो भने उनीहरूले पनि तपाईँलाई हेल्प गरिदिने रहेछ है त। र त्यो सबै भइसकेपछि अब बेसिक स्किल्स पनि सकेपछि तपाईँको अब फिजिकलमा चाहिँ हाइट र वेट चाहिँ नलिने रहेछ उनीहरूले, हाइट एन्ड वेट नलिने रहेछ। डाइरेक्ट तपाईँको चाहिँ अब ह्यान्ड पावर र ब्याक पावर चेक गरेपछि कलर ब्लाइन्डनेस चेक हुन्छ। अब 8वटामै सब्मिट भयो भने तपाईँ पास हुनुभयो, त्यसबाट 12, 13, 14वटा सोध्दै गयो भने चाहिँ फेरि तपाईँलाई अलिकति गाह्रो पर्ने हुने रहेछ होइन। अब त्यो सबै सकिसकेपछि चाहिँ आफ्नो ट्याग खोलेर चाहिँ अब टिम लिडरलाई दिने, त्यसपछि चाहिँ अनि काम सकियो अनि निस्केर जाने। यो त भयो अहिले स्किल टेस्टको हाम्रो प्रक्रियाकोहरूको बारेमा, के कस्तो प्रक्रिया भइरहेको छ, कसरी चाहिँ स्किल टेस्ट भइरहेको छ भन्ने कुराहरू। र तपाईँहरू ढुक्क भएर जानुहोस् होइन। अब कुनै कुनै ग्रुपलाई चाहिँ फेरि त्यो पन्जा लगाएर नै हुन्छ नि एसेम्बलको त्यो नट एन्ड बोल्टको काम हुने रहेछ भने कसैलाई चाहिँ पन्जा नलाइकन नै गर्नुपर्ने रहेछ, त्यो पनि हेरी हेरी रहेछ क्या। अब भित्र त्यस्तो खालको स्ट्रिक्टली त्यो टाइपको छैन रहेछ होइन, एकदमै नर्मल नै छ। तपाईँहरू हल्का प्रिपेरेसन गरेर राम्रोसँग जानु होला। र स्किल टेस्टको रिजल्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेको 10 तारिकमा चाहिँ तपाईँलाई स्किल टेस्टको रिजल्ट चाहिँ आउट हुन्छ है त। उनीहरूले चाहिँ मेको 10 तारिकमा चाहिँ तपाईँहरूलाई स्किल टेस्टको रिजल्ट आउट हुन्छ भनेर जानकारी पनि दिने रहेछ। मेको 10 तारिक भनेको तपाईँको वैशाखको 28 गते शुक्रबार चाहिँ तपाईँको स्किल टेस्टको रिजल्ट चाहिँ आउट हुन्छ। मलाई जहाँसम्म लाग्छ यो पालिको स्किल टेस्टमा त्यति धेरै मान्छेहरू नफाल्ला, र किनकि अब एकदमै नर्मल तरिकाले नै भइरहेको छ र जतिजनाले दिइसक्नुभयो उहाँहरूले त थाहा नै पाइहाल्नु भइसक्यो होला होइन। जतिजना दिनको लागि तयारीमा हुनुहुन्छ बिस्तारै नआत्तिकन राम्रोसँगले गर्नुहोला, मजाले सक्नुहुन्छ होइन। अब छाकिसकेमा चाहिँ धेरैजनाले चाहिँ अब बिगारिरहेको भन्ने कुराहरू पनि मैले सुनेको थिएँ। अब होइन विभिन्न अब साथीहरूको कुराकानी हुँदा उनीहरूले चाहिँ त्यो कुराहरू सेयर गरेको भन्ने कुराहरू चाहिँ मैले पनि बुझेको थिएँ। त्यो कुरा चाहिँ तपाईँले पनि छाकिसकेलाई अलिकति प्र्याक्टिस गर्नुहोला, बाँकी स्किल्स त्यस्तो गाह्रो हुँदैन भन्ने कुराहरू आएको छ र ढुक्कसँगले आनन्दले आरामसँगले दिनुहोला, त्यही भन्न चाहन्छु। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि हामी भेट्नेछौँ है त।